नमस्कार सम्पूर्णमा, आज फेरि पनि द नेपाली पल्समा म तपाईहरुको माझ अर्को खबर लिएर आइसकेको छु र आजको यस भिडियोमा चाहिँ एउटा ऐतिहासिक फैसला सुनाएको छ काठमाडौँ जिल्ला अदालतले र त्यो रहेको छ नक्कली भुटानी शरणार्थी प्रकरणबारे। र यत्रो वर्षसम्म यसको बारेमा केही निष्कर्ष ननिस्किँदै गर्दाखेरि के साँच्चै नै बालेन सरकार आउन साथ यो सम्भव भएको हो त? र भुटानी शरणार्थी प्रकरणमा को को जेल जाँदैछन् र कति वर्ष सजाय भोग्नेवाला छन्, सम्पूर्ण कुरा जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। र सुरु गरौँ आजको यो भिडियो। र नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 16 जना दोषी ठहर गर्दै सजाय निर्धारण गरिसकेको छ र मुख्य दोषीलाई 4 वर्षसम्मको चाहिँ कैद र मतियारहरूलाई 2 वर्ष कैद तोकिसकिएको छ जिल्ला अदालतबाट। र जिल्ला अदालत काठमाडौँका न्यायाधीश तेजबहादुर खड्काको इजलासले 2 दिनको सुनुवाईपछि मङ्गलबार बल्ल सजाय निर्धारित गरेको हो। र अदालतका सूचना अधिकारी शिव खतिवडाका अनुसार विभिन्न कसुरमा छुट्टा छुट्टै सजाय तोकिए पनि एकीकृत कसुरमा निर्धारित सजाय नै भुक्तान गर्नुपर्नेछ भनेर चाहिँ यसरी भनिएको छ अदालतका सूचना अधिकारीद्वारा। र अब आउनुहोस् मुख्य दोषीहरू को को छन् त यो प्रकरणमा हामी हेर्नेछौँ र कति वर्ष सजाय चाहिँ भोग्दैछन् त्यो बारे सम्पूर्ण कुरा हेर्नेछौँ। र मुख्य दोषीहरूलाई चाहिँ 4 वर्ष कैद र 40,000 सम्मको जरिवाना हुनेवाला छ। र यसमा हेर्ने हो भने पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा, बिचौलिया विक्रम भन्ने गोविन्द कुमार चौधरी, केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा र डाक्टर इन्द्रजित राई यसमा चाहिँ पर्नेवाला छन् र मुख्य दोषीहरूको मध्ये चाहिँ यिनीहरू सबै पर्नेवाला छन्। र अब यसमा छुट पनि दिएको छ। 75 वर्ष नागिसकेका सागर राईले 75% कैद छुट पाएका छन् र हेर्ने हो भने उनले अब जम्मा 2 महिना कैद मात्र हुनेछन् र 40,000 जरिवाना तिरेर उनी थुनामुक्त पनि हुन सक्नेछन्। र अब यो प्रकरणमा थुप्रै दोषीहरू देखिएका छन्, थुप्रै दोषीहरू चाहिँ अदालतले चाहिँ निर्णय गरिसकेको छ र उनीहरूलाई कारबाही पनि हुने भइसकेको छ। र अब यो मुख्य दोषीहरू बाहेक अन्य दोषीहरू को को छन् हेरौँ है त। र हेर्ने हो भने यसमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनी 2 वर्ष कैद र 20,000 जरिवानामा परेका छन्। सँगसँगै स्वकीय सचिव नरेन्द्र केसी 1 वर्ष कैद र 20,000 जरिवाना। त्यसैगरी हज समितिका तत्कालीन अध्यक्ष शमशेर मिया 1 वर्ष कैद र 10,000 जरिवानामा परेका छन्। त्यसैगरी हेर्ने हो भने हरिभक्त महर्जन, निरञ्जन कुमार खरेल 1 वर्ष 10 कैद र सँगसँगै 10,000 जरिवाना। र त्यसैगरी हेर्ने भने शरणार्थी नेता टेकनाथ रिजाल 2 वर्ष कैद र 20,000 जरिवाना उनले तिर्नुपर्ने भएको छ र सँगसँगै बेचन झा 1 वर्ष कैद र 10,000 जरिवाना उनले तिर्नुपर्ने भएको छ। यो सबै निर्णय चाहिँ जिल्ला अदालत काठमाडौँ द्वारा चाहिँ फैसला गरिएको हो। र अब यहाँ मुख्य दोषीहरू पनि धेरैजना छन्, अघि कुरा भइसक्यो। र मुख्य दोषीको अनि मुख्य टोपबहादुर रायमाझीले चाहिँ के सजाय भोग्नेवाला छन् भन्ने तपाईँहरूको मनमा आइरह होला र यो बारे पनि हेरौँ थोरै। र जो मुख्य दोषी रहेका छन् टोपबहादुर रायमाझी, उनले चाहिँ ठगी प्रकरणले गर्दाखेरि 2 वर्षको चाहिँ कैद र 20,000 जरिवाना तिर्नुपर्नेछ र सँगसँगै सङ्गठित अपराधमा पनि उनले 3 वर्ष कैद र 30,000 जरिवाना तिर्नुपर्छ र राज्य विरुद्धको कसुर भएका कारणले 1 वर्ष 6 महिना प्लस 15,000 सरकारी ओहदाका कारण थप 6 महिना भएको छ। र एकीकृत सम्पूर्ण यो जोड्ने हो भने चाहिँ जम्मा जम्मी 4 वर्ष कैद प्लस 40,000 जरिवाना चाहिँ टोपबहादुर रायमाझी प्रति चाहिँ जिल्ला अदालत काठमाडौँले चाहिँ फैसला सुनाएको छ। र नेपालमा जुन खालको अहिले भ्रष्टाचार र अपराध भइरहेको छ यो विरुद्धको लागि चाहिँ बोल्नेहरूको लागि अथवा भोलिको दिनमा यसले ठुलो बल पुर्याउनेवाला छ। र सँगसँगै जुन खालको जिल्ला अदालत काठमाडौँले चाहिँ अपराधीहरूलाई चाहिँ दोषीहरूलाई चाहिँ सजाय भुक्तान गरेको छ जरिवाना सँगसँगै कैदको, यो उनीहरूको अपराध अनुसार चाहिँ ठिक छ या अझै कम भयो कमेन्टमा लेख्न नबिर्सिनु होला। र अझै यस्तै कतिवटा फाइलहरू छिटोभन्दा छिटो खुलेर कतिजना चाहिँ दोषी ठहर हुनु बाँकी छ र कतिजना चाहिँ कारबाहीको दायरामा आउन बाँकी छ। तपाईँहरूको मनमा लागेको जो जो व्यक्ति छन्, जो जो दोषी ठहर हुनुपर्ने छन् अथवा जो जो अपराधी छन् उनीहरूको चाहिँ तपाईँहरूले कमेन्टमा लेख्न नबिर्सिनु होला। र भोलिको दिनमा फेरि पनि यस्तै अर्को भिडियो लिएर आउने नै छु। आजको लागि यति भन्दै द नेपाली पल्सबाट बिदा हुन चाहन्छु। जय नेपाल।